गाडीमा चढिरहेको हुन्छ, कहिलेकाहीँ ड्राइभरले भन्छ, खलासीले भन्छ, बाबुलाई काखमा लिनु भन्छ, मान्छे चिनेन के हो भन्नु भनेपछि अनि झस्किन्छ कि। एकजना गीत चाहिँ दौडेर आइरहेको थियो कि, बाटो छोड्नु छोड्नु भनेर आइरहेको थिएँ, अनि च्याप्पै मेरो आङमा पऱ्यो कि, खै खै बाबु भनेर यस्तो गर्दै थिएँ। अब जिउ टाइट थियो मेरो शरीर, अबि भनेर भागेको। भोलिपल्ट बस्यो, अनि भोलिपल्टको राति 2 बजीतिर उठेर, म त मलाई थाहा थिएन, बुवाले भनिदिनुहुन्थ्यो, 2 बजी उठेर अनि मेकअप सेकअप गरेर अनि झोला बोकेर हिँडेछ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3M.खबर। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। 3M.खबर हेरेर बसिराख्नु भएको छ। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म विकल श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु एउटा रमाइलो भिडियो लिएर। नयाँ भिडियोहरूको अपडेट थाहा पाउन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र सब्सक्राइबसँगै आउने बेल घन्टीलाई पनि बजाउन नबिर्सिनुहोस्। र आजसम्म हामीलाई सानो समयमा एकदमै माया गरिदिइराख्नु भएको छ। तपाईँहरूको कारणले आज हामीले 4K subscriber पुरा गर्न सफल भएका छौँ र तपाईँहरूको यो माया, तपाईँहरूको यो साथ सहयोग हामीलाई सदैव चाहिने राख्नेछ। तपाईँहरूले यसरी नै माया गरिदिँदै गर्नुहोस् र हाम्रो भिडियोलाई हेरिदिँदै गर्नुहोस्। तपाईँलाई कुन कलाकारसँगको कुराकानी मनपर्छ, कुन कलाकारसँगको कुराकानी हेर्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। र आज चाहिँ हामीसँग एउटा विशेष व्यक्तित्व हुनुहुन्छ जुन चाहिँ हामीले प्रथम हामीले उहाँलाई मिडियामा सार्वजनिक गरेका थियौँ, जो चाहिँ रहनु भएको छ। आफ्नो उचाइको कारणले, आफ्नो शारीरिक बनावटको कारणले चाहिँ उहाँ अहिले चर्चामा हुनुहुन्छ। मोहन ओलीजी हुनुहुन्छ। उहाँलाई मैले स्वागत गर्न चाहेँ। 3M.com स्वागत छ मोहन ओलीजी।
हजुर नमस्ते।
मोहन ओलीजी हुनुहुन्छ, देखिसक्नु भएको छ, एकदमै क्युट, राम्रो र शारीरिक बनावट पनि उहाँको त्यस्तै छ। पहिलो भिडियो तपाईँको सार्वजनिक हुँदै गर्दाखेरि, दर्शकहरूको माया पाउँदै गर्दाखेरि, दर्शकहरूले कमेन्ट गर्दै गर्दाखेरि कसरी लिनु भएको छ, त्यसलाई कस्तो रहेको छ?
राम्रो, एकदम राम्रो। मेरो एकदम धेरैजनाले हेर्नु भएको छ र राम्रो, उहाँहरूले पनि सोध्नु होला हुन्छ नि, अब आफ्नो सोच।
आज विशेष त हामी एउटा कार्यक्रममा थियौँ, बडी बिल्डिङ सोमा, जुन चाहिँ भल्लु भैरवले अर्गनाइज गर्नुभएको छ। आज पहिला पनि हामी त्यसकै सन्दर्भमा भेट भएको थियो र आज फाइनली तपाईँले डेमोन्स्ट्रेसन पनि गरिसक्नु भएको छ र त्यो भिडियो हामीले तपाईँहरूलाई अगाडि पनि देखाइसकेका छौँ, दर्शकहरूले देखिसक्नु भएको छ त्यो भिडियो। र तपाईँको डेमोन्स्ट्रेसन कस्तो रह्यो, त्यहाँको रिस्पोन्स कस्तो थियो त्यो भन्नु?
त्यहाँको रिस्पोन्स राम्रो, धेरै राम्रो थियो, एकदम राम्रो थियो।
हजुर,
हिमालय हाम्रो the Himalayan tiger दाइ आउनुभएको थियो, उहाँले मलाई 5000 पुरस्कार दिनुभयो, मलाई एकदम खुसी लाग्यो।
the Himalayan tiger. हजुर, द हिमालयन टाइगरले तपाईँलाई खुसी भएर तपाईँको ज्यान देखेर एउटा हुन्छ नि प्रोत्साहन स्वरूप चाहिँ 5000 तपाईँलाई बक्सिस दिनुभएको छ होइन?
र
त्यसलाई अब कसरी लिनुभयो, कसरी युज गर्नुहुन्छ त्यसलाई, त्यो पैसालाई?
म अब
फलफुल खाने हो, मासु खाने हो?
फलफुल खाने हो, त्यहाँ आफ्नो इनर्जी अब हुन्छ। ए
आज तपाईँ एउटा ज्यानको कारणले गर्दाखेरि नै, तपाईँ एउटा शारीरिक बनावटको कारणले गर्दाखेरि नै आज चर्चामा हुनुहुन्छ। तब के खल्लो भयो जस्तो लागिरहेछ तपाईँको?
अझै मलाई अझै नै खल्लो लागिरहेछ, अझै म आफ्नो
हजुर, तपाईँको शरीर नदेखाएर होला सायद खल्लो भएको यो।
होइन, म अझै पनि अब है, म अझै पनि आफ्नो खुट्टामा उभिन सकेको छैन क्या, अझै पनि मलाई आफ्नो खुट्टामा पनि उभिन सकेको छैन क्या अझै। जे होस् मैले गरिरहेको छु, म हार्दैन। र छोरो मान्छे हो, छोरो मान्छेले कहिले पनि हार्न जान्दैन।
हजुर, तपाईँको डाइलग थियो नि त्यो डाइलग भनिदिनुहोस् न, खै के चरेस के के भन्नु?
ए त्यो डाइरेक्ट मान्छे सानो भयो भने त पावर त छ नि भन्नु, डाइरेक्ट छ।
हजुर, एकदम।
अनि
मलाई चाहिँ जाडो भएर मैले चाहिँ ज्याकेट लगाइरहेको छु होइन, उहाँको चाहिँ कामै यही भएर होला, एकदमै हुन्छ नि। देखाइदिनुहोस् त एकचोटि बडी।
हजुर,
सो थियो मेरो, म चाहिँ यहाँ पाहुनाको रूपमा आएको थिएँ, पाहुनाको अतिथिको रूपमा आएको थिएँ म।
रूपमा अतिथिको रूपमा आउनुभएको। हजुर हजुर,
सो थियो अनि सो देखाएँ।
बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ मोहन ओलीजी, तपाईँ बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, अब भाग्यले अब कहाँसम्म लाग्छ, अब आफू बढिरहेको छ। अब त्यही हो, भाग्यको अब
हजुर, भाग्यले त तपाईँलाई डोर्याउने मात्र हो, गर्ने तपाईँले हो होइन, भाग्यले डोर्याउने मात्र हो।
मैले
अब तपाईँको फ्यामिलीको कुरा त लगभग थाहा नै छ, यहाँबाट पनि कुरा गरौँ होइन, थोरै कुरा गरौँ होइन। तपाईँको फ्यामिली के कस्तो छ त्यो थोरै भनिदिनुहोस्।
मेरो फ्यामिली, मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्न, मेरो छोरी छ, अनि दाई हुनुहुन्छ, अनि दाईको 3टा छोरा छ, भाउजू हुनुहुन्छ। हामी 9 जनाको परिवार छ, 8-9 जना भनौँ को परिवार छ। सब छैन उहाँको सानो छैन, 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 बनाउनु भएको छैन, उहाँले बनाउनु भएको छैन।
उहाँहरूको ज्यान पनि यस्तै छ कि के छ? ज्यान क्या हुन्छ नि बढी बढी बनाउनु भएको छ कि छैन उहाँहरूले?
अब मै मात्रै, मलाई एकदम इन्ट्रेस्ट लागेर मैले अर्को ज्यान देखेर मलाई एकदम भित्रदेखि एकदम मलाई गर्न मन लागेर अनि मैले गरेको।
अब तपाईँको किनभने दोस्रो विवाह पनि सफल भएन, अब तेस्रो विवाह गर्नको लागि के कस्तो छ तयारी?
अब सोच्नु सकेन, अब यस्तै अब आइमाईको भर हुँदैन, आइमाईको विश्वास यति पनि गर्नु हुँदैन, यति अलिकति म विश्वास गर्दैन, ए लाग्दैन।
तपाईँलाई आइमाईको विश्वास लाग्दैन
एउटा अहिले एउटा यहाँ एउटा कुरा गर्छ, अर्को ठाउँ गएर एउटा कुरा गर्छ, अर्को ठाउँ एउटा कुरा गर्छ। आइमाईको चरित्र 32वटा हुन्छ अरे भन्छन् है, 32वटा चरित्र हुन्छ, त्यो 32वटा चरित्रमा 30वटा बुझ्न सकिन्छ, 2वटा बुझ्न सकिँदैन। आइमाईको चरित्र भनेको एकदम डेन्जर हुन्छ। आइमाई भनेको विश्वास नगर्ने आइमाई हो, तर विश्वास गर्ने
भनेपछि होइन, अब त जीवनसाथी त चाहिन्छ नि त। जीवनसाथीको बारेमा के सोच्नु भएको छ?
चाहिन्छ। अब खै अब चाहिन्छ नि, अब को छ र अब म मेरो लागि अब साथ दिनु।
आइएला आउला नि त, अब तपाईँलाई साथ दिने, तपाईँलाई बुझ्ने आयो भने चाहिँ के गर्नुहुन्छ?
आयो भने एक्सेप्ट गर्छु, आएन भने त अब के गर्ने, यस्तै त। अनि अब एक्लो अब यत्तिकै बित्छ।
तपाईँको जुन एउटा सन्तान पनि रहेको छ, छोरी होइन, कति वर्ष पुग्नुभयो उहाँ?
7 वर्षको पुग्यो।
7 वर्ष पुग्नुभयो। छोरीको बढ्दो उमेरमा हाइट के कस्तो छ? तपाईँको जस्तै भइरहेछ कि उहाँको चाहिँ बढ्दो उमेरमा हाइट पनि बढिरहेछ?
ऊ चाहिँ बढ्छ, ऊ 7 वर्षको, म मेरो यो कुमकुम अलि माथि आइपुग्छ, कुमकुम माथि आइपुग्छ।
हजुर, कहिलेकाहीँ छोरीले जिस्काउने गर्छन् कि गर्दैनन्?
जिस्काउँछ नि, बाबा मलाई यो कपाल दिनु भन्छ क्या।
हो, त्यही त राजेश हमालको जस्तो कपाल पार्नु भएको थियो कि राजेश हमालबाट प्रेरित भएर हो?
भन्छ। होइन यो त होइन, आफै आफै हो, आफै हो।
आफै कपाल काटेपछि मोहनजीलाई कस्तो देखिएला?
कपाल काटेपछि मलाई सुहाउँदैन होला सायद, सुहाउँदैन,
सुहाउँदैन? एकचोटि काटेर हेर्ने त अब एक दिन के छ?
एक दिन काटेर हेर्नु पर्ला।
ओके, अब हामी तपाईँको दाम्पत्य जीवनमै जाउँ होइन। तपाईँको जुन अघिल्लो सम्बन्ध थियो त्यो सम्बन्ध विच्छेद हुनुको कारण चाहिँ के थियो? विशेष त तपाईँको जुन त्यो भयो त्यो त दुःख लाग्दो कुरो हो होइन। अब त्यसलाई तपाईँले मुभ अन भइसक्नु भएको छ, त्यो खासमा विशेष तपाईँको कारण के थियो?
मेरो कारण चाहिँ ऊ अब माइत गएको थियो, ससुराली गएको थियो, अनि लगभग बुवा बिरामी भएर गएको थियो भेट्नलाई। अनि आएको अब 15 दिन बसेर अनि फर्किएपछि अनि अब बेलुका आउने मान्छे साँझ आउने मान्छे बिहान आयो, 9 बजीतिर आयो। अनि म घरमा बसिरहेको थिएँ, अनि बसिरहेको बेला अनि मामाको छोरीले लिएर आइरहेको रहेछ छोरी चाहिँ। अनि एक्कासी अब आउँदाखेरि मैले सोधेँ कि अनि को नानी भन्न भनेको सोधेको, अनि चाल गरेन, फेरि सोधेँ को भन्न सोधेको। अनि भोलिपल्ट बस्यो, अनि भोलिपल्टको राति 2 बजीतिर उठेर मलाई थाहा थिएन, बुवाले भनिदिनुहुन्थ्यो, 2 बजी उठेर अनि मेकअप सेकअप गरेर अनि झोला बोकेर हिँडेछ।
यो कति हो श्रीमतीको कुरा हो हजुरको?
पहिलाको
पहिलो श्रीमतीको। दोस्रो चाहिँ के भयो?
दोस्रो चाहिँ केही पनि भएको छैन। दोस्रो चाहिँ अब खै माइत गएको, अब तिहार पछि आउँछु भनेको आएन, आएको छैन,
आएकै छैन। त्यसलाई छोडेको भन्न त मिल्दैन, कन्ट्याक्ट भइरहेछ कि छैन तपाईँको?
छैन, कन्ट्याक्ट भएको छैन। उसले फोन गर्नु पनि मैले त गरेको तिहारपछि गरेको, लगातार गरेको। अब आन्न भनेपछि अब त्यसमा बिचमा केही कुरा छ, आन्न भनेपछि अब के भन्ने।
यो तपाईँको अहिले जुन छोरी 7 वर्षको हुनुहुन्छ, यो चाहिँ कति हो श्रीमतीको, दोस्रो कि पहिलो?
पहिलोको
पहिलो श्रीमतीको सन्तान हो।
हजुर
अब तपाईँकै शरीर जस्तो, तपाईँकै शारीरिक बनावट भएको, तपाईँकै उचाइ भएको व्यक्तिले, युवतीले आएर तपाईँलाई प्रेम सम्बन्ध राख्दाखेरि चाहिँ कस्तो के छ, आपत्तिजनक केही छ?
आपत्तिजनक छ, अनि अलिक गाह्रै हुन्छ। अब गाह्रो भने गाह्रै हुन्छ नि। अब उसको अब बिहा गरिसकेपछि, अब आफूले बिहा गरिसकेपछि, आफ्नो साइजको बिहा गरिसकेपछि पेटमा बच्चा हुन्छ, गाह्रो हुन्छ नि, काम गर्न पनि गाह्रो, चुक्लो लगाउनु पनि गाह्रो, अनि चुक्लो लगाउनु पऱ्यो, चुक्लो लगाउनु गाह्रो।
हजुर हजुर।
अनि त्यसो भएर अनि अलि सानो आफू जस्तो अनि अलिक गाह्रै हुन्छ भनौँ।
अहिले जीवनमा कसरी यो जुन भागदौड छ नि तपाईँको आफ्नो दैनिकी जीवनलाई लिएर, जस्तो कि जुन तपाईँले अहिले चुकुर लाउने कुराहरू गर्नुभयो होइन, तपाईँको हामी एकचोटि घर चाहिँ भिजिट गर्न चाहन्छौँ, घरमा लानुहुन्छ कि लानुहुन्न हामीलाई?
म लान्छु, अब म लान्छु एक दिन मेरो घरमा।
हामी तपाईँलाई उहाँको घरको उहाँको दैनिकी जीवन पनि देखाउनेछौँ दर्शकबिन। कुनै दिन यदि हामीलाई उहाँको होम भिजिट गर्नलाई यदि हामीले कुनै दिन त्यस्तो भवितव्य भाग्यले साथ दिएछ भने हामी उहाँको घरको दैनिकी जीवन पनि देखाउनेछौँ। र त्यो दैनिकी जीवनमा तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने चिज के हो?
सबैभन्दा गाह्रो लाग्ने चिज मलाई सब काम गर्नु धेरै गाह्रो।
काम गर्नु। त्यही त, के काम त्यो दैनिकी जीवनको जुन काम हुन्छ नि, जस्तै कि चुकुर लाउने कुरा गर्नु। हजुर, गोठाला जानु, गोठाला पनि जानुहुन्छ तपाईँ अहिले?
गोठाला जानु, गोठाला पनि जान्छु।
हजुर।
र अनि अब सुत्ने बेला अब चुकुल माथि हुन्छ, अब माथि पुग्न सकिँदैन।
त्यसको लागि के गर्नु भएको छ? त्यस
त्यसको लागि त अब त्यो लागि अब सोच्नै पर्छ, त्यसको लागि चाहिँ गाह्रै छ। चुकुल लगाउनुपर्छ, चुकुल त माथि हुन्छ अनि तल हुँदैन चुकुल, सकिँदैन पुग्न। अनि अब टोयलेट जाँदाको लागि पनि कतै कतै चाहिँ चुकुल भेट्छ, कतै कतै चुकुल भेट्दैन, गाह्रो हुन्छ नि।
कहिलेकाहीँ रिस उठ्छ कि हाँस उठ्छ कि त्यो हुन्छ नि, कहिलेकाहीँ ढोकै फोडिदिनु जस्तो लाग्छ, कस्तो
ढोका फोडिने जस्तो लाग्छ, रिस उठ्छ, रिस उठ्छ।
रिस उठ्छ है? त्यो किन माथि बनायो होला, हाम्रो लागि तल नै बनाइदिनु पर्ने।
त्यही त, तल पनि बनाइदिनु पर्ने, अब माथि किन बनाला सोच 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 गर्छु मैले, सोचिरहेको छु।
त्यस्तो कहिले एक्सिडेन्ट भएको छ कि भएको छैन? कतै हुन्छ नि तपाईँ त्यस्तो अब बाहिर जाँदाखेरि या त नेपाल बाहिर या त कुनै पनि ठाउँमा एउटा जस्तो कि यही महानगरपालिकामा जुन तपाईँले काठमाडौँमा बसिराख्नु भएको छ, यहाँ त अब विभिन्न ठाउँमा चिल्ड्रेन उयोहरू पनि छ नि त होइन, बाथरुमहरू। जस्तो तपाईँ ठुलोको बाथरुममा छिर्दाखेरि उता सब चाइल्ड बाथरुम भनेको छ कि छैन?
भनेको छ कि नभन्नु भनेको छ। अनि फेस हेर्छ अबि भन्छ, तर्सिन्छ, तर्सिन्छ।
छिपेको रहेछ भन्छ।
म गाडीमा चढ्दाखेरि पनि अब कोही गाडीमा चढिरहेको हुन्छ, कहिलेकाहीँ ड्राइभरले भन्छ, खलासीले भन्छ, बाबुलाई काखमा लिनु भन्छ, मान्छे चिनेन के हो भन्नु भनेपछि अनि झस्किन्छ के, झस्किन्छ। अनि अब कुनै गाडीमा चढ्दा कोही साइडमा बस्छ, अब कोही आएमा कोही दिदीहरू हुन्छ, कोही दाईहरू हुन्छ, बच्चा कसको बच्चा काखमा लिनु भन्छ। अनि यसरी म फेस हेरेको हुन्न के, फेस हेरेको हुन्न। अनि एकैचोटि फेस हेरेर हेर्ने बित्तिकै अनि ऊ तर्सिन्छ क्या, अनि सरी सरी भन्छ। अनि त्यही त्यो गाडीमा अलिक गाह्रै, त्यो अलि आफूलाई गाह्रो नै हुन्छ।
जे होस्, यात्रा गर्नलाई चाहिँ यात्रा गर्दाखेरि चाहिँ त्यस्तो रमाइलो कुराहरू रमाइलो
रमाइलो पनि हुन्छ, कहिलेकाहीँ नराम्रो पनि हुन्छ। सुन्धारामा एकचोटि म हिँडिरहेको थिएँ कपडा किन्नलाई, अनि एकजना दिदी चाहिँ दौडेर आइरहेको थियो कि, बाटो छोड्नु छोड्नु भनेर आइरहेको थिएँ। अनि च्याप्पै मेरो आङमा पऱ्यो कि, खै खै बाबु भनेर यस्तो गर्दै थिएँ। अनि म त्यतिखेर जिम गर्थेँ, अनि टाइट मासु मेरो टाइट थियो, अब जिम टाइट थियो मेरो शरीर, अबि भनेर भागेको, तर्सेर भागेको, अनि हेर्दै भाग्दै थिएँ। अनि त्यस्तो पनि हुन्छ, तर्साइयो, तर्साइयो।
जे होस् तर्साइयो भनौँ न,
अनि मलाई हेर्दै भाग्दै गरेपछि त त्यस्तो पनि हुन्छ।
त्यस्तो रमाइला पलहरू सम्झिनु पर्दा त्यसरी सम्झिनुहुन्छ। तपाईँको अब जुन आगामी दिनहरू छ होइन, त्यो दिनहरूमा चाहिँ तपाईँ के गर्ने सोच्नु भएको छ, कसरी अगाडि बढ्ने सोच्नु भएको छ, त्यो पनि थोरै दर्शकहरूलाई भनिदिनुहोस्।
अब म फिल्महरूमा पनि खेल्ने छु, टेलिसिरियल पनि खेलिरहेको छु अहिले। अब आउने अब लगभग नजिक नजिकै छ। अनि आज चाहिँ अब बोलाइरहेको थियो सरहरूले, आज जानु पाएन। अब चाहिँ जे होस् म त्यही हो, आफ्नो करियर गराउँछु, गर्छु।
करियर बनाउन चाहनुहुन्छ होइन, करियर बनाउनु होला। तपाईँको एकदमै राम्रो प्रतिभा छ, यो प्रतिभालाई लिएर यो जुन तपाईँको शरीर छ, जुन तपाईँले बनाउनु भएको छ, एउटा मेहनत गरेर एउटा जुन यो गर्नुभएको छ, यसलाई अगाडि बढाउनु होला। तपाईँको भविष्य उज्जवल छ होइन। तपाईँलाई आगामी दिनको हार्दिक शुभकामना पनि दिन चाहन्छु। यसरी नै अगाडि बढ्नु होला। अब हामी श्रृङ्खलाको अन्त्य अन्त्यतिर पनि छौँ होइन। तपाईँलाई म अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु। जस्तै कि तपाईँ अहिले जे होस् चासोको विषय, एउटा रोचक विषय बनिराख्नु भएको छ तपाईँ जुन तपाईँको भिडियो बाहिरियो नि, जब तपाईँको भिडियो बाहिरियो, किनभने त्योभन्दा अगाडि बखत विष्ट अनि लगायत अशोक दर्जी धेरैजना भाइरल भइसक्नु भएको थियो। तपाईँलाई पर्सनली अशोक दर्जी जुन भाइरल हुनुमा चाहिँ के लाग्छ, कस्तो छ अशोक दर्जी जुन भाइरल हुनुभयो, जुन अहिले उहाँको केसहरू चलिरहेछ, जुन उहाँको अहिले गानाहरू हिट भयो, के भन्न चाहनुहुन्छ अशोक दर्जीको बारेमा?
उहाँलाई धन्यवाद दिन चाहन्छु। आफूले हिम्मत हार्नु हुँदैन, अगाडि बढ्नुपर्छ। आफूले हिम्मत आफ्नो जे कला छ त्यो देखाउनै पर्छ।
जुन तपाईँको अब अर्को भाइरल व्यक्तिको पनि कुरा गरिहालौँ न तपाईँसँग, किनभने तपाईँमा पनि एउटा जुन ट्यालेन्ट छ, जुन कला छ, उहाँहरू पनि त्यही कलाले, ट्यालेन्टले, प्रतिभाले गर्दाखेरि उहाँहरू मिडियामा भाइरल हुनुहुन्छ होइन। जस्तो कि बखत विष्टलाई के भन्न चाहनुहुन्छ, जुन बखत विष्टको ट्यालेन्ट छ, जुन प्रतिभा छ, तपाईँ जत्रै व्यक्ति हो उहाँ पनि, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई मैले के भन्न चाहन्छु भने अब उहाँले पनि अब आफ्नो प्रतिभा रहेछ उहाँको, उहाँले देखाउनु भयो। अनि त्यो आफूमा भएको कला देखाउनुपर्छ र अगाडि अब देखाउनुपर्छ र आफू अब हामी सानो मान्छे भए पनि जे होस् हिम्मत चाहिँ हार्नु हुँदैन। अनि त्यही भन्न चाहन्छु उहाँलाई।
उहाँसँग प्रतिभा दुईवटा प्रतिभा छ, एउटा प्रतिभा उहाँको प्रतिभा, अर्को प्रतिभा उहाँको श्रीमती प्रतिभा। म त्यही भएर पनि मुस्कुराइरहेको थिएँ, तपाईँले प्रतिभा देखाउनु भन्नुभयो नि, उहाँले दुईवटा प्रतिभा देखाउनु भएको छ, एउटा आफ्नो श्रीमती प्रतिभालाई देखाउनु भएको छ, अर्को कुरा आफ्नो प्रतिभा त छँदैछ होइन। एकदमै रमाइलो कुरा भयो उहाँसँग, धेरै एकदमै राम्रो प्रतिभा रहेको छ उहाँको, जुन चाहिँ उहाँको शरीरको बनावट छ, उहाँले बनाउनु भएको एउटा मेहनत गर्नुभएको, उहाँको जुन मेहनत गर्नुभएको छ त्यसको प्रतिफल हो यो। तपाईँले अहिलेसम्म मोहन ओलीसँगको कुराकानी हेर्दै हुनुहुन्थ्यो। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। जय नेपाल।